श्रीलंकाको रहस्यमय आकाशे दरबार सिगिरियाको अनौठो इतिहास कल्पना गर्नुहोस्। समुद्र सतहबाट सयौं फिट माथि एउटा विशाल चट्टानको टुप्पोमा बनेको यस्तो दरबार जहाँ पुग्न आज पनि सजिलो छैन। न आधुनिक मेसिनको प्रयोग, न अहिलेका अत्याधुनिक निर्माण प्रविधि। तर हजारौं वर्ष अघि मानिसहरूले त्यही चट्टानमाथि एउटा अद्भुत संरचना कसरी बनाए? श्रीलंकामा रहेको सिगिरिया चट्टान आज पनि यही प्रश्नको कारण विश्वभर चर्चित छ। टाढाबाट हेर्दा यो केवल एउटा विशाल चट्टान जस्तो देखिन्छ, तर जब तपाईँ यसको इतिहासभित्र प्रवेश गर्नुहुन्छ, त्यहाँ लुकेका कथा र प्राचीन निर्माण कला झन रहस्यमय बन्दै जान्छ। स्थानीय मान्यता र ऐतिहासिक कथन अनुसार यो स्थान राजा काश्यपसँग जोडिएको छ। राजा काश्यपले आफ्नै पिताको हत्या गरेपछि सत्ता आफ्नो हातमा लिएका थिए भन्ने ऐतिहासिक विवरण पाइन्छ। त्यसपछि आफ्नै भाइबाट बदला लिइने डर उनलाई सधैँ थियो। यही कारण उनले सामान्य दरबारमा बस्नुको सट्टा एउटा यस्तो सुरक्षित स्थान रोजे जहाँ शत्रुका लागि पुग्न निकै कठिन होस्। तर काश्यपको उद्देश्य केवल आफूलाई सुरक्षित राख्नु मात्र थिएन, उनी आफ्नो शक्ति र वैभव पनि संसारलाई देखाउन चाहन्थे। त्यसैले उनले एउटा विशाल चट्टानको टुप्पोलाई नै आफ्नो नयाँ राजदरबार बनाउने योजना बनाए। सोच्नुहोस् त, आजभन्दा करिब 1500 वर्ष अघि आधुनिक क्रेन, लिफ्ट र भारी मेसिनहरू नभएको समयमा यति अग्लो चट्टानमाथि एउटा भव्य दरबार निर्माण गर्नु कति कठिन काम थियो होला। यही कारण सिगिरियाको निर्माण आज पनि मानिसहरूका लागि आश्चर्यको विषय बनेको छ। अझ रोचक कुरा के भने स्थानीय जनविश्वासले यस स्थानलाई रामायणकालीन कथासँग पनि जोड्ने गर्छ। केही कथन अनुसार यो स्थान रावणसँग सम्बन्धित प्राचीन क्षेत्र थियो। रावणले देवता कुबेरबाट प्राप्त गरेको अद्भुत दरबारसँग जोडिएका विभिन्न लोककथाहरू पनि यहाँ सुनिन्छन्। यद्यपि यी कथाहरूको ऐतिहासिक प्रमाण र पुरातात्विक प्रमाण एउटै कुरा होइनन्। त्यसैले सिगिरियासँग जोडिएका रावण तथा रामायणका कथाहरूलाई स्थानीय मान्यता र किंवदन्तीका रूपमा बुझ्नु उचित हुन्छ। तर राजा काश्यपको समयमा सिगिरियामा भएको निर्माण भने इतिहास र पुरातत्वसँग प्रत्यक्ष जोडिएको विषय हो। त्यहाँका पुराना अवशेष हेर्दा केवल एउटा दरबार मात्र होइन, एउटा व्यवस्थित प्राचीन राजकीय परिसरको कल्पना गरिएको देखिन्छ। चट्टानको माथिल्लो भागमा दरबारका अवशेष, पानीका संरचना, पोखरी र विभिन्न निर्माणका चिन्हहरू भेटिन्छन्। सबैभन्दा अचम्मको कुरा त्यहाँको पानी व्यवस्थापन प्रणाली हो। यति अग्लो चट्टानमाथि पानी कसरी पुर्याइन्थ्यो? वर्षाको पानी सङ्कलन गर्ने, त्यसलाई विभिन्न स्थानमा जम्मा गर्ने र आवश्यक ठाउँमा प्रयोग गर्ने किसिमका प्राचीन संरचनाहरू यहाँ देख्न सकिन्छ। कतिपय ठाउँमा आज पनि पानी जम्मा हुने संरचनाहरू देखिन्छन्, जसले त्यति बेलाका मानिसहरूको इन्जिनियरिङ ज्ञान कति विकसित थियो भन्ने अनुमान गर्न मद्दत गर्छ। तर सिगिरियाको यात्रा त्यति सजिलो थिएन। दरबारतर्फ जाने बाटोमा विशाल चट्टान, साघुरा मार्ग र कठिन चढाइ पार गर्नुपर्थ्यो। प्रवेशद्वारतर्फ पुग्दा मानिसको ध्यान खिच्ने विशाल सिंहको आकृतिसँग सम्बन्धित संरचनाहरू भेटिन्छन्। यही कारण सिगिरियालाई कतिपय अवस्थामा सिंहगिरी अर्थात् सिंहको चट्टानसँग पनि जोडेर व्याख्या गरिन्छ। कल्पना गर्नुहोस्, त्यो समय कुनै राजा वा पाहुना यस चट्टानको फेदबाट माथि उक्लिँदै गर्दा अगाडि देखिने विशाल संरचना कस्तो देखिन्थ्यो होला। चट्टानको उचाइ, वरिपरिको जंगल र माथि रहेको राजदरबारले सिगिरियालाई केवल दरबार मात्र नभई एउटा प्राकृतिक किल्ला जस्तै बनाएको थियो। यसको अर्को रोचक पक्ष यसको बगैँचा र पानीका संरचना हुन्। चट्टानको वरिपरि बनाइएका बगैँचा, पोखरी र पानीका नहरहरूले सिगिरिया केवल सुरक्षाका लागि बनाइएको किल्ला थिएन भन्ने देखाउँछन्। यो राजकीय शक्ति, सौन्दर्य र वास्तुकलाको अद्भुत मिश्रण थियो। तर इतिहास सधैँ सुखद हुँदैन। राजा काश्यपले लामो समयसम्म आफ्नो शक्ति जोगाउन सकेनन्। अन्ततः उनी आफ्नै भाइसँग युद्धमा भिड्न पुगे। त्यस युद्धपछि सिगिरियाको राजकीय अध्याय पनि बिस्तारै समाप्त भयो। तर राजा काश्यपको शासन समाप्त भए पनि सिगिरियाको रहस्य समाप्त भएन। आज पनि त्यो विशाल चट्टान उभिएको छ। त्यहाँका पुराना पर्खाल, पानीका संरचना, बगैँचा र दरबारका अवशेषले एउटा प्रश्न बारम्बार।
यदि तपाईलाई यस्ता रहस्यमय, रोचक र वास्तविक घटनाहरूमा आधारित डकुमेन्ट्री भिडियोहरू हेर्न मनपर्छ भने चट्टानजी क्रिएटर्स फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। तपाईको एउटा फलो र साथले हामीलाई अझै यस्ता रोचक कथा र रहस्यहरू तपाईहरूमाझ ल्याउन प्रेरणा दिनेछ। चट्टानजी क्रिएटर्सलाई फलो गर्नुहोस्, साथ दिइरहनुहोस्, किनकि रहस्यको यात्रा अझै जारी छ।